Hello, welcome back to my YouTube channel. आज चाहिँ हामी चुनावी प्रचार प्रसारको अभियानमा पाथिभरा याङरकतिर छौँ। हामी जिल्लाबाट आउँदै पाथिभरा याङरक यो डुम्रिसे छिरिसकेका छौँ। हामी यहाँबाट डुम्रिसे पुग्न लागि यहाँबाट लगभग 1 घन्टा जस्तो लाग्छ होला। यहाँबाट हामी जान्छौँ र आज अनि भोलि हाम्रो पाथिभरा याङरक, त्यसपछि लगभग पर्सितिर हामी श्रीजङ्घातिर छिर्छौँ। हाम्रो साथीहरू गाडीको थोरै केही समस्याहरू यहाँ बनाउँदै हुनुहुन्छ। हाम्रो सरहरू हुनुहुन्छ। डुम्रिसे यो पारी चाहिँ थेचम्बु, यता गयो भने तिरिङ्गे। अब हामी यहाँबाट जान्छौँ। अहिले चाहिँ हामी पाथिभरा याङरक गाउँपालिका 4 डुम्रिसेमा छौँ। चुनावी प्रचार प्रसारको अभियानमा हामी यहाँ आइपुगेका छौँ। अब हामी डुम्रिसे सकाएर चाक्सीभोटे जाँदैछौँ। हामी चाहिँ हिजो नै यहाँ बस्यौँ। अब चाक्सीभोटे जान्छौँ।
Created with free version for non-commercial use.
हामी चुनावी अभियानमा डुम्रिसेमा आइपुगेका छौँ। चिया खाँदै हाम्रो सरहरू साथीहरू। हेलो, सम्पूर्णमा नमस्कार। हामी अहिले चुनावी प्रचार प्रसारको अभियानमा यो चाक्सीभोटेमा हामी छौँ। खाना खाँदै हुनुहुन्छ सरहरू। हामी चाहिँ खाइसक्यौँ, हामी चाहिँ खाइसकेर बसिरहेको साथीहरू। अब यहाँ हाम्रो थोरै कार्यक्रम छ, त्यसपछि हामी यहाँ सकेर थुम्बेदिन जानेछौँ। देश परिवर्तनको लागि, देश विकासको लागि हामी कुदिरहेका छौँ। यो देश परिवर्तन हुनु पर्यो, यो देश बच्नु पर्यो। 5को चाक्सीभोटेमा चुनावी प्रचार प्रसारको अभियान घर दैलो कार्यक्रम गर्दै यहाँ आइपुगेका छौँ। हिजो हामी डुम्रिसेमा बस्यौँ र अहिले चाहिँ पाथिभरा याङरक गाउँपालिकाको वडा नम्बर 5को चाक्सीभोटे गाउँमा। यहाँ चाहिँ चाक्सीभोटे गाउँ यस्तो रहेको छ होइन, माथि चाहिँ यस्तो भिड रहेछ। चाक्सीभोटे गाउँ यस्तो छ। अब चाहिँ हाम्रो थोरै कार्यक्रम हुनेछ, त्यसपछि हामी फेरि थुम्बेदिनतिर लाग्नेछौँ। वडा नम्बर 6 पाथिभरा याङरकको। यहाँ चाहिँ यसरी सुपारीको बोट पनि रहेछ यहाँ त। नम्बर 5को चाक्सीभोटेमा चुनावी प्रचार प्रसारको अभियान घर दैलो कार्यक्रम गर्दै यहाँ आइपुगेका छौँ। हिजो हामी डुम्रिसेमा बस्यौँ र अहिले चाहिँ पाथिभरा याङरक गाउँपालिकाको वडा नम्बर 5को चाक्सीभोटे गाउँमा। यहाँ चाहिँ चाक्सीभोटे गाउँ यस्तो रहेको छ होइन, माथि चाहिँ यस्तो भिड रहेछ। चाक्सीभोटे गाउँ यस्तो छ। अब चाहिँ हाम्रो थोरै कार्यक्रम हुनेछ, त्यसपछि हामी फेरि थुम्बेदिनतिर लाग्नेछौँ। वडा नम्बर 6 पाथिभरा याङरकको। यहाँ चाहिँ यसरी सुपारीको बोट पनि रहेछ यहाँ त। ल, हामी चाहिँ आज पाथिभरा याङरक गाउँपालिका वडा नम्बर 5को चाक्सीभोटेमा चाहिँ वडा गठन सम्पन्न भइसकेको छ। अहिले सबैजना हुनुहुन्छ। वडा गठन सम्पन्न भइसकेको छ अहिले चाक्सीभोटेमा। यहाँ पनि एकदमै माटोमय भएको छ। सबैजना देश परिवर्तनको लागि सबैजना चाहिँ लागि पर्नुभएको छ। ल, अहिले हामी चुनावी प्रचार प्रसारको अभियानमा चाक्सीबोटेमा आइपुगेर चाहिँ हाम्रो यहाँ कार्यक्रमै सकिसकेको छ। वडा गठन सकेर चाहिँ अहिले अब हामी थुम्बेदिनतिर जाने कोसिसमा छौँ। यहाँ थुम्बेदिन जानको लागि हाम्रो यहाँ जीवन सर हुनुहुन्छ, यता हाम्रो अरू साथीहरू हुनुहुन्छ, हामी चाहिँ बाइकमा जानेछौँ। चुनावी प्रचार प्रसार अभियानको घर दैलो कार्यक्रम गर्दै हामी चाहिँ लाग्नेछौँ। ल लागौँ। हामी चाहिँ लाग्यौँ अब चुनावी अभियानमा थुम्बेदिनतिर।
थुम्बेदिनतिर लाग्यो, पाथिभरा यहाँबाट छतिर।
थुम्बेदिन अनि आज हाम्रो लगभग थुम्बेदिन सकिन्छ होला। त्यसपछि भोलि हामी सिनाम, हाम्बेगुलिङ, तेल्लुक हुँदै हामी सिकेचा जान्छौँ। अनि त्यसपछि हामी फेरि उता काभ्रे, मामा खेबाङ, याम्फुरीसम्म पुग्नेछौँ हामी। ल, हामी चाहिँ अहिले पाथिभरा गाउँपालिकाको वडा नम्बर 6 थुम्बेदिन भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ चुनावी प्रचार प्रसारको अभियानमा थुम्बेदिन आएको छु। थुम्बेदिन चाहिँ यस्तो रहेछ यहाँ, यस्तो पहाड जङ्गल। चुनावी अभियानको यो हाम्रो घोषणापत्र बाँड्दै बाँड्दै घर दैलो कार्यक्रममा हामी चाहिँ हिँडिरहेका छौँ। साथीहरू माथिबाट आए, म चाहिँ यहाँ एक्लै बाँड्दै बाँड्दैछु। साथीहरूलाई पर्खिरहेको छु। यहाँ हाम्रो जीवन सर आउँदै हुनुहुन्छ र जीवन सरलाई पर्खेर बसिरहेको छु। उहाँ चाहिँ बाइकमा आउँदै हुनुहुन्छ, म चाहिँ बाँड्दै बाँड्दै यहाँ तलतिर निस्केको। अब यहाँदेखि हामी उता पर जान्छौँ।
ल साथीहरू, अहिले चाहिँ हामी ओछ्यानमा पल्टिसकेको छौँ। म चाहिँ पाथिभरा गाउँपालिका वडा नम्बर 6 को थुम्बेदिनमा आइपुगेका छौँ। चुनावी प्रचार प्रसारको अभियानमा घर दैलो गर्दै डुल्दै डुल्दै यहाँ आइपुगेका छौँ। अघि भिडियो बनाउन बिर्सेछु, त्यसैले अहिले सुत्ने बेलामा म भिडियो बनाउँदैछु। अहिले चाहिँ रातिको लगभग 12 बज्नु आँटेको छ। खानासाना खाइयो, भिडियोहरू बनाउन पनि भ्याइएन। अनि अहिले चाहिँ हामी सुत्न लागेको ओछ्यानमा छौँ। यहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। यहाँ हामी दुईजनाको आज यहाँ दुईजना चाहिँ सँगै सुतिरहेछौँ। ल सबैजनालाई गुड नाइट।